दर्शकबिन, आज संसदमा निकै रोचक दृश्य देखियो। नेकपा एमालेका सचेतक महेश बर्तौलाले राजा फेरि यो देशमा फर्किने दिवा सपना नदेख्न राजावादी दलहरूलाई चेतावनी दिए। उनले भने, अस्तित्व सकिएको, इतिहासले रक्षणमा फालेको र जनताले दुत्कारेको राज संस्था नेपालमा फर्किँदैन, यो दिवा सपना हो, यस्ता सपना देख्न छोडिदिनुस्। तर यो महेश बर्तौलाको भनाइलाई कटाक्ष गर्दै राप्रपाकी सांसद रोशनी कार्कीले काउन्टर जवाफ दिइन्। उनले भनिन्, 25 गतेको भिड ट्रायल मात्रै हो, फिल्म पुरा बाँकी नै छ। यी त केही जिल्लाबाट काठमाडौँमा बसिरहेका व्यक्तिहरू उपस्थित भएको एउटा सानो भिड मात्रै हो, असली भिड त देखिनै बाँकी छ। उनी भन्छन्, यी त 3 जिल्लाका मान्छे थिए, अझ 73-74 वटा जिल्लाका मान्छे साँच्चीकै काठमाडौँ आउने हो भने गणतन्त्रवादी दलहरूलाई टाउको लुकाउने ठाउँसम्म भइँदैन। त्यसैले गणतन्त्रवादी दलहरू हो, तिमीहरूलाई टाउको लुकाउनु छ भने अहिले नै ठाउँ खोजेर लुकाउनु, पछि जब 73 जिल्लाका मान्छेहरू राजावादी जनताहरू काठमाडौँ उत्रिनेछन् तिमीहरूले टाउको लुकाउने ठाउँ पनि पाउने छैनौ भन्दै उनले काउन्टर जवाफ दिएकी छिन्।
एकजना मित्रले भूत देख्नु भएछ, लेलिनको भूत हो कि माओवादीको भूत हो? उहाँसँग म सभामुख मार्फत प्रश्न गर्न चाहन्छु। र अर्को कुरा, एकजना मित्रले के भन्नुभयो भनेदेखि चाहिँ राजाको जय जयकार गरेको र नेताहरू जिल्लामा जाँदाखेरि मुर्दाबाद गरेको नारा उहाँले सुन्नुभएको थिएन होला। यो त मित्र, यो त ट्रायल मात्रै हो। अरू जिल्लाका मान्छेहरू थपिए, अरू 73 जिल्लाका मान्छेहरू थपिए भनेदेखि जुन भिड आउँछ त्यो देखेर नआत्तिनु होला, लुक्ने ठाउँ अहिले नै खोजेर बस्नु होला। त्यो मित्रलाई म अनुरोध गर्न चाहन्छु। सबैजनाहरूको नागरिकहरूको अधिकार छ, नागरिकहरूले आफ्ना कुराहरू राख्न पाउँछन्। यो अस्ति गएको जुन चाहिँ यो 25 गतेको जुन भिड थियो, यो तपाईँहरूले नालायक सरकारले जन्माएको भिड हो। यो बुझिराख्नुहोस्, तपाईँहरू जति दिनसम्म सरकारमा बस्नुहुन्छ त्यति दिनसम्म यो भिड अझै बढ्दै बढ्दै गएर।
के साँच्चै देशमा राजतन्त्र आउला? राजतन्त्र प्रति देखिएको यो जनलहर केवल जन आकर्षण मात्रै हो या साँच्चीकै राजा ल्याउनका लागि जनताहरू उत्साहित छन्? रोशनी कार्कीले भने जस्तै फिल्म हेर्न बाँकी नै छ।